महानगरपालिकाले कुकुरलाई सार्वजनिक स्थलमा मलमूत्र गराउने कुकुर धनी विरुद्ध कारबाही गर्ने भनी बेला बेलामा सूचना जारी गर्ने गरेको छ। महानगरले सूचना जारी गरेपछि त्यसको व्यवस्था गर्दै बिहानको समयमा घर धनीहरू कुकुरलाई दिसापिसाब गराउन सडकमा निस्किएका भेटिन्छन्। कुकुरको मलमूत्रले मानव स्वास्थ्यलाई असर गर्ने भन्दै महानगरले यस्तो सूचना जारी गर्ने गरेको हो। कुकुरलाई सार्वजनिक सडक तथा गल्लीमा दिसापिसाब गराउँदा एक त फोहोर हुन्छ भने अर्कोतिर त्यसले हानिकारक रोग लाग्ने पशु चिकित्सक बताउँछन्। मानिसमा लाग्ने रोगमध्ये 65% रोग पशु पन्छीबाट सरेको तथ्याङ्क रहेको पशु सेवा विभागकी उपमहानिर्देशक डाक्टर सम्झना कुमारी काफ्लेले बताउनुहुन्छ। उहाँका अनुसार कुकुरको मलमूत्रसँग हुन सक्ने लसपसबाट मानिसमा खास गरी परजीवी जुका तथा लेप्टोस्पाइरोसिस जस्ता रोग धेरैमा सरेको पाइन्छ।
रोग त छँदैछ, त्यो सँगसँगै फोहोर पनि हुन्छ र एउटा व्यवस्थित सहर र व्यवस्थित हुनको लागि चाहिँ यसरी जथाभावी फोहोर नगर्नु नै राम्रो कुरा हो। मानिसहरूमा लाग्ने जति पनि टोटल रोगहरू छ त्यो मध्ये करिब 65% चाहिँ पशुपन्छीबाट चाहिँ सरेको तथ्याङ्कहरू छ। त्यस्तै गरेर ब्याक्टेरियल रोगमा चाहिँ लेप्टोस्पाइरोसिस चाहिँ कुकुरबाट मान्छेमा सर्ने चाहिँ रोग हो। यो पिसाबबाट सर्छ। त्यस्तै दिशाबाट सर्ने जुकाका विभिन्न ऊहरू चाहिँ धेरै नै मान्छेमा सरेको पाइएको छ। जुकाहरू चाहिँ असाध्यै धेरै छन्, किनभने हामीले टेस्ट गर्दाखेरि राउन्ड वर्म, अब टेपवर्महरू पनि कति उसमा भेटिएपछि त्यो सर्ने माध्यम त त्यो पनि मान्छेमा हुनसक्छ नि।
पहिलो त कुकुरको दिशामा हुने इकाइनोकोकस ग्रानुलोसस भनिने एक प्रकारको भित्ते जुकाका अन्डा हुन सक्छन्। कसै गरी मानिसले खानेकुरामा त्यसको लसपस गयो भने त्यसले मानिसका महत्त्वपूर्ण अङ्गहरूमा जस्तै कलेजो, फोक्सो, मृगौला वा मस्तिष्कमा पनि सिस्टको रूपमा विकसित भइदिन्छ। त्यसैले पनि कुकुरको मलमूत्र व्यवस्थापनका कुकुर पालक नै बढी होशियार भइदिए यो समस्या कम हुन सक्छ। महानगरका अनुसार उपत्यकामा करिब 26,000 भुस्या कुकुरहरू छन्। घरपालुवाको यकिन तथ्याङ्क छैन, तर तिनको दिसा पिसाबको व्यवस्थापनबारे भने स्पष्ट नियम अझै पनि छैन। कुकुरमा हुने जुका मार्न नियमित 3-3 महिनामा औषधि खुवाउने वा अन्य रोगका खोप लगाइदिने जस्ता काम हुन सक्यो भने मात्र पनि त्यसले दिगो समाधान दिने चिकित्सकहरू बताउँछन्। नीति नियम पर्खनुभन्दा पनि कुकुर पालक आफै सजग हुने हो भने यो ठूलो समस्या नबन्न सक्छ। भुस्या कुकुरका लागि भने महानगरले व्यवस्थापन गर्नु जरुरी छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।